हेलो नमस्ते, के गर्दै हुनुहुन्छ हौ तपाईँहरू? म चाहिँ यसो यता तरकारी बारीतिर आएर हेर्दैछु। यो अस्ति नै काँक्राहरू रोपेको थिएँ, काँक्राहरू बल्ल बल्ल सास फेर्दो रहेछ है, यत्रो हुँदैछ। कहिले फल्छ त, कहिले फल्छ र खानु, बेच्नु, पैसा कमाउनु। सागहरू पनि यता यता छ। यो चाहिँ छेउ कुना लाएर सागहरू पनि खाएर आँखा तेजिलो बनाउनु पर्यो भनेर लगाएको। यस्तो हुँदैछ। काँक्राहरू चाहिँ मैले अल्छी लागेर यस्तो तरिकाले रोपेको। यो चाहिँ धेरै खालको काँक्रा रोपेको छु क्या मैले। एउटा चाहिँ भक्तपुरे लोकल अनि एउटा नयाँ काँक्रा रोपेको। यो नयाँ काँक्राको चाहिँ यो के हो, फल्नुलाई सुरु गर्दैछ यत्रोमा नयाँ काँक्रा चाहिँ। भक्तपुरे लोकल चाहिँ यो हो। यत्रो ठुलो भइसक्यो, यसको सुरसारै छैन फल्नुलाई। यो भक्तपुरे लोकल चाहिँ ठुलो झ्याङ पनि हुँदो रहेछ, यसले चाहिँ ढिलो फल दिँदो रहेछ कि। यो अर्को खै के पो भन्थ्यो, यो नयाँ काँक्राको नाम चाहिँ बिर्सेँ, रोपिहालेँ। चाहिँ नयाँ काँक्रा चाहिँ छिट्टो फल्छ, धेरै फल्छ भनेर ल्याएको, महँगो हालेर। यी बिचरा यत्रो छ झ्याङ चाहिँ फल्नुलाई सुरु गरिदिइहाल्यो। यत्रो भइसकेको छ, चाहिँ फल्नु सुरु गर्दैछ। त्यता पनि त्यत्रो भइसकेको छ। यहाँ चाहिँ गर्मी हुन्छ, यो भित्र चाहिँ एकैछिनमा पसिना पनि आउँछ। यति गर्मी भएन भनेदेखि चाहिँ यहाँनिर काँक्रा पनि फल्दैन नि त, त्यही भएर यसलाई चाहिँ गर्मी बनाउनु पर्ने रहेछ। काँक्रा रोपेको पनि 5-6 वर्ष भइसक्यो। यसपालि चाहिँ काँक्राले मलाई ढाँट्यो, फलेन भन्दा पनि उम्रेन। अनि चारपट्टि धेरै गर्मी हुन्छ भनेर त्यतातिर पनि खुल्ला बनाइदिएको छु, यसको पनि यतातिर खुल्ला बनाइदिएको छु। तर ओहो, गर्मी चाहिँ धेरै छ, गर्मी धेरै छ। अनि मरिहत्ते पनि धेरै छ यसलाई। यतातिर पनि मैले यो साग छरेको थिएँ, अलिअलि उम्रिँदो रहेछ पानी लगाएकोले। अनि यहाँ चाहिँ त्यति धेरै बस्न पनि सकिँदैन गर्मीले। अहिले यहाँ त दिउँसो त ओफ ओफ नै बनाउँछ नि। हस् त, बाई बाई।